राम्रो चाहिँ देखेको छ छैन?
छ। राम्रो मान्छेलाई राम्रो नदेखिएर अनि म जस्तो।
हो, कसरी जान्छ होला त यो?
खोइ जान्छ डाक्टरले मिल्छ हो नि त, किन यत्रो हालेको डाक्टर हो नि त यहाँ।
ल दर्शकबिन, अहिले भने चाहिँ हाम्रो यहाँ अब सजावटको लागि होइन, गाग्रीमा अब फुलहरू यसो बनाउँदै हुनुहुन्छ हाम्रो चेलीहरूले।
त्यस्तो बनाउनु आउँदैन।
जाँड छान्दैछौँ, सबैले हेरिदिनु होला।
हाम्रो चेली सुरु गर्न लागिसकेको छौँ।
आज तिमीहरू कहाँ हिँडेको? कहाँ हिँडेको कहाँ?
हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने फेरि युट्युब च्यानलमा ब्याक भइसकेको छौँ र आज हामी के गर्दैछौँ र कसो गर्दैछौँ भन्नुहुन्छ होला। म चाहिँ हिजो निकै राति अबेलासम्म बसेकोले गर्दाखेरि आज अलिक अबेला उठ्यो, बर धन्न मेरो बुढी गाँठे।
तिमी कहिले छिटो उठ्थ्यौ त अनि?
अनि यतिको बुढी चाहिँ मैले कुन जन्ममा राम्रो काम गरेको थिएँ र मैले यस्तो बुढी पाएँ यार। जहाँसम्म लाग्छ मैले कुनै जन्ममा चाहिँ धेरै राम्रो काम गरेर मरेको थिएँ होला क्या।
होला होला, कस्तो फेरि अर्को जन्म लिइहालिस् त।
अनि त्यही भएर मैले चाहिँ यस्तो मान्छे पाएँ। ल कस्तो मिठो हानिदिएँ त फेरि मैले।
मलाई चाहिँ मार्ने आँटिस् के?
अब भने चाहिँ हामी बाख्रा घाँस लिएर टक्क आउँदैछौँ। सो हिजो अलिकति रातिसम्म बसेकोले नाच्यो, अनि नाचेकोले गर्दाखेरि अनि भरे फेरि नाचिसकेपछि दुई चारवटा गफहरू जाने भयो। गफसफ गर्दाखेरि अलिकति रात निकै गयो। अनि त्यसर्थमा हामी चाहिँ मस्त सुती सुताइ थियो होइन। हाम्रो फेरि पाठा चाहिँ होइन, यसलाई डरै छैन, ऊ मस्त ऊ चाहिँ रोडमा सुत्दिन्छ क्या। उसलाई उता सुत्नु नि शीतलतिर, त्यसलाई चाहिँ त्यहाँ यत्रो गरिबमा चाहिँ त्यो रोडमा सुत्नु के जरुरत थियो त यो पाठालाई भन्दै आजको भिडियोलाई यही तरिकाले सुरु गर्दैछौँ। आउँदैछ यो घाँसलाई हान्नलाई।
उता हेर्न अघि उयो उको गाडी के, स्कुलको गाडी यो पाखा त्यहाँ थियो क्या र, अनि ब्रेक लाउँदाखेरि यहाँबाट सोरेर त्यस्तो भएको।
ए, कुन दिन हाम्रो पाठा किची मार्छ गाटै हेर्नु त, ब्रेक यस्तो छ चिप्लाई पाठा देखेर होला। लाएर आउनु है। लो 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 ढेँडो थोरै आउँदा ढेँडो यहाँ। लो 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 राम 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 सकेछ कटेजमा ढेँडो आएर। राम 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 कत्रो ढेँडो आएर बसेको त यो भण्डारमा। लो लो ए छिटाउनु न, यहाँ ढेँडो आइसकेछ यहाँ, टेर्दैन यहाँ ढेँडोले। चे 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 पिङ्की चे राम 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 कत्रो ढेँडो आएर बसेको त यो। आपाको फेदमा, यहाँको फेदमा आउनु न यहाँ। चे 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 यता उता पाला पुल हेर्दै बसिरहेको छ।
नबौला होइन।
कत्रो बाँदर हो त यो।
गयो त्यो बरा आइज आइज पर्दैन छैन।
फेरि हाम्रो कुकुर क्या चलाक छ भने बोलाउनु पर्छ, उडेर आउँछ नि। तर सानो छ, चलाक चाहिँ लास्ट चलाक छ यो।
ग
अब त होइन भरे कतिखेर आउँछ, अब जङ्गलतिर डुलेर आउँछ कि उँधो गएन भने चाहिँ फर्किन्छ।
त्यसै दुःख दियो कुकुरले बौलाले
अनि कत्रो ढेँडो हो त यो। राम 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 यता उता हेर्दै बसिरहेको।
पागल
सानो ढेँडो आएछ त, रातो बाँदर पो आएछ एक्लै।
पिट्ठामा कुकुरले दुःख दिएर
ल र यो खालको ढेँडो त बोल्दो पनि रहेछ त फेरि।
अरे मर्नासै नागाले
ल ठिक छ, कान्छी चाहिँ यहाँ कटेजमा आएको किन भन्दाखेरिमा मैले नि बोलाएको, प्रवीण अङ्कलले कल गर्नुभएको छ जापानबाट, अनि बोल्ने अरे बोल्ने।
पडेक्कै दिन्छ तेरो गाला पड्किने गरी जाठालाई।
ल ल ल दर्शक बिना अब एकछिनपछि भेटौँला। आराम हुनुहुन्छ बाजे?
आरामै नाति।
ल ठिक छ, दोहोरी बन्दै हुनुहुन्छ। यो टिनको यो दह्रो हुँदो रहेछ यसको यो।
यो खालि म यसको बानी परेको छ, खप्छ नाति।
हजुर, दामला सही हुँदो रहेछ यो।
यो मैले घरमा बनाएको कति वर्ष भयो, अहिलेसम्म त्यो दामला छ हौ।
हजुर
यो खप्दो रहेछ नाति,
बाजेको खुट्टा अहिले के कसो भयो? कहाँ दुख्छ दुख्दैन?
दुख्छ नि नाति, यो गाह्रो भयो नि।
कसरी टाल्दैछ यो त?
मासु धेरै लगाइदियो नि, यो हिजो खिल निकाल्नु भनेर गएको, निकाल्दैन, यो पाकेको अझ बस्नुपर्छ अरे भन्यो। अनि ड्रेसिङ गरिदियो, दबाहरू दियो, अनि हिजो त्यतिकै झरेन नाति, भएन हिजो निकालाई।
हजुर। ए
ए नाति मेरो हजुर स्टिललाई
यो स्टिल है, किन यसरी मासु यो पछि अब कसरी जान्छ होला त यो?
खोइ जाँठा डक्टरले मिल्छ हो नि त, किन यत्रो हालेको डक्टर हो नि त, यहाँको लत्तै थुपारेछ नि जाँठाले नाति।
ए बाजेको?
हजुर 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 उठाउने हाम्रो कुरा नि त होइन।
ल हजुर, हाम्रो आउनुपर्छ है बाजे, सबैजना उ गर्नुपर्छ।
हुन्छ नाति, म यही डुङ्गै कसरी पाऊँ, केटाहरू आउँछ नि।
हजुर हुन्छ। ए यो मासु त सुकेन छ नि।
अझ सुकेकै छैन नाति, बर्बाद भयो नि यसपालि। के भयो के भयो,
एहे बर्बादी भएछ त।
टेक्नु भएकै छैन।
अब बिस्तारै हुन्छ होला हुनु त।
त्यो हुन्छ हुन्छ भन्छ नाति, दबाईहरू गर्दैछु।
हजुर, स्टिलहरू उ गरिसकेपछि। ए
जे भयो भयो नि, अब नभए पनि भयो, भए पनि भयो, भइ त हाल्यो होइन।
अब के गर्नु है, भइ त हाल्यो, यस्तै त हो। ल ल हुन्छ बाजे है त, यतातिर एकछिन जान्छौँ हामी।
हस् नाति।
ल त दर्शकबिन, आज भने चाहिँ हामी फाइनली हाम्रो कार्यक्रमको नजिक नजिकमा आइसकेको छौँ। सो भोलिको हाम्रो कार्यक्रमको लागि चाहिँ हामी सम्पूर्ण ङससा परिवार भेला भएर चाहिँ हामी यहाँनिर आफ्नो आफ्नो कामहरू भोलिको लागि तयारी, ग्राउन्ड सफा गर्नेदेखि ल्याएर अनि आफ्नो आफ्नो काममा सबै बिजी व्यस्ततामा छौँ आजको दिनमा चाहिँ। र भोलिको दिनमा चाहिँ हाम्रो साकेला सेउली गाडेर साकेला सिली गरिने भएकोले गर्दाखेरि यहाँहरूमा अझै पनि म फेरि चुले निम्तो भन्न चाहन्छु। यहाँहरू सम्पूर्ण को को हाम्रो नेपाली दाजुभाइहरू अथवा सम्पूर्ण परिवारहरू आउन सक्नुहुन्छ यहाँनिर हाम्रोमा साकेला सिली नाच्नको लागि चाहिँ, अथवा हेरेर रमाइलो गर्नको लागि पनि इच्छुक सम्पूर्णलाई निम्तो छ हाम्रो तर्फबाट, ङससा परिवारबाट। सो अहिले भने चाहिँ हामी सरासर आफ्नो काममा सबैजना बिजी व्यस्तता छौँ। आज भने चाहिँ हाम्रो साकेला सुरु गर्नको लागि हामीले गेट आज तयारी गरिसकेको छौँ। सो अनि हाम्रो अरू छोरी चेलीहरू भने चाहिँ परतिर के गर्दै हुनुहुन्छ भन्दाखेरिमा त आज भरे खानेकुराहरूको लागि तयारी गर्दै हुनुहुन्छ। अनि सबै आफ्नो आफ्नो काममा अब खटिँदैछौँ होइन। ए ल भेट्नुपर्ने मान्छे भेटेछ है यो चाहिँ।
ठिक छ तुम्मा।
ल चट चट ल
हो त्यसो गरेर लामो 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 मात्रै खाना
सफा गर्नु पऱ्यो एकदम, ल एकदम सफा। ल मकै पनि आउँदैछ, हाम्रो काम पुरा सरर काम हुँदैछ। ल यता हाम्रो छोरी चेली आन्टी बुढीहरूले चाहिँ के गर्दै हुन्छ, आलु उकाउने कार्यक्रम भइरहेको छ।
आलु उकाउने काम भइरहेको छ, एकदम तरकारी अचारको लागि एकदम
कस्तो पाकेछ त आलु? ल ठिक छ, ल ठिक छ। आफ्नो आफ्नो काम आफू आफूले आफ्नो आफ्नो काम गर्नु पर्यो।
होइन।
यता यो डल्लाले चाहिँ के काट्दै रहेछ त, गोलभेडा काट्दै रहेछ।
गोलभेडा यहीँ अब तिमीहरू बस, म चाहिँ यो बालेर
ल त ल ल ल ल ल त ल त। अब भने चाहिँ पहिलो प्राथमिकतामा चाहिँ मैले
आज भनेको केटाकेटीको एकदम खतरा साकेला हुन आँटेछ।
ल केही प्रस्तुति दिनु आँट्नु भएको छ यहाँ आन्टीले। ल दिनुहोस् त दुई चारवटा केही वचन, बोली वचनहरू।
हेलो गाइज, हाम्रो
उता हेर्न पो हुन्छ त कहाँ।
अरुण छोराको सबैजना भ्युअर्सहरूलाई अब हामी हार्दिक स्वागत त गर्न चाहन्छौँ। अब कता कता हुनुहुन्छ, हाम्रो टुप्पा पनि आइसक्नु भएको छ। एकदम साकेलाको लागि तातिएर झोला भिरिवरी।
ल ठिक छ, ल ठिक छ।
अनि आजको साकेला चाहिँ हामी एकदम सबै भव्य बनाउने तर्खरमा छौँ। कसैले यस्तो गर्दैछौँ, कसैले पछाडि कामहरू गर्दैछौँ। हेरिदिनु होला सबैजनाले भरेसम्म होइन के कस्तो हुन्छ। हाम्रो छोराको च्यानलबाट आउँछ भिडियोहरू है त।
ल ल त पहिलोभन्दा पहिलो चाहिँ मैले साह्रै नमिठो पादिरहेको छु कि अब हग्नु पर्नेछ।
होइन, हिजो अस्ति चाहिँ के मिठो पार्ने कस्तो भयो?
ल यो चाहिँ हाम्रो स्वागत गेटमा राख्नको लागि गाग्री मस्काइँदैछ।
फरक खुट्टा हो भन्ने यहाँ हेर्ने यहाँ।
काम जसले जे भेट्यो त्यही काम गरिहाल्यो।
फुल पनि ल्याउनु भन भन।
ल दर्शकबिन, अहिले भने चाहिँ हाम्रो यहाँ अब सजावटको लागि होइन गाग्रीमा अब फुलहरू यसो बनाउँदै हुनुहुन्छ हाम्रो चेलीहरूले।
त्यस्तो बनाउनु आउँदैन।
अनि केटाहरू चाहिँ फेरि वरिपरि बसेर हेरिरहेको छ फेरि।
हेल्पर के
ए
काट्नुपर्छ।
ल ठिक छ, ए ल ठिक छ, दामी सजियो है, दामी सजियो, दामी सजियो, लो लो सजिएको छ है, सजिएको छ। ल त दर्शकबिन, अब गेट पनि हाम्रो चाहिँ बवाल भइसकेको छ। ऊ गेट पनि दामी सजिँदैछ यहाँ हाम्रो।
उल्टोबाट होइन, सुल्टोबाट हेर्नु पर्यो, उताबाट।
उताबाट यताबाट पनि हेरिहालौँ। तपाईँको भन्नुहुन्छ भने अब हाम्रो गेट चाहिँ भनेर नभनिहालौँ, हाम्रो गेट चाहिँ अब पूर्ण तयारीको साथमा। ल दर्शकबिन, हाम्रो गेट चाहिँ यस्तै छ है त। यहाँहरूको स्वागतको लागि बनेको गेट हाम्रो। अनि सम्पूर्ण सबैजना मिलेर चाहिँ यहीँ सबैले आफ्नो आफ्नो कामहरू गरिराखेका छौँ। यस्तै छ आजको दिनमा चाहिँ है त। ल त दर्शकबिन, यता चाहिँ हाम्रो जाँड अब छान्ने कार्यक्रम सुरु हुन्छ। यो हाफ एन्ड सोल्टी यहाँ आलु काट्दै रहेछ। ल ठिक छ, बुढापाकाहरू भेला हुँदैछन्। ल ठिक छ, सबै आफ्नो आफ्नो काममा बिजी व्यस्तता भइरहेका छौँ आजको दिनमा। यस्तै छ। ए एकैपल्ट काबु भयो हुनु भने गाँठे एकछिन निराउनु पऱ्यो केटालाई भनेको कसरत
बाटो पालाको त्यतिकै हो, त्यस्तो गर्दै गर्नु भएको होइन।
भएन। ल यहाँ अब यहाँ चाहिँ अब दर्शकबिन फुलमाला,
पातो अट्छ भने नि त। अब यो गाग्रीलाई दुईटा गाग्रीलाई माला मात्रै भिराइदिँदाखेरि कति दामी देखिन्छ त।
अनि यो त बिहा गरेर ल्याउँदा जस्तो सेक्सी देखिन्छ नि।
आजको सुन्दिनँ पारुहाङ।
ए बिच बिचमा ठोक्दै गर्नुपर्छ यस्तो चिजहरू के। यो चाहिँ ट्याक्क क्लिप हो क्या अगाडि। अनि ओ के भन्थ्यो, जाँटो लडेर हुन्थ्यो एकपल्ट, कस्तो काइदा हुन्थ्यो भने के काइदा हुन्थ्यो त एकपल्ट प्वाक्क पछाडि चाहिँ उत्तानो क्या। ल त दर्शकबिन, अहिले भने चाहिँ हामी बुढापाकाहरूसँग बुढापाका लिएर चाहिँ हामी सेउली काट्नलाई जाँदैछौँ अहिले होइन। उता आफ्नै काममा व्यस्त भएकोले गर्दाखेरि भएन। अब भने चाहिँ हामी
यत्रो लाँदाखेरि थोरै मात्रै ठुलो भयो भन्ने कुरा भयो।
ए यो त नलैजाउँ होला, अँ बढोस्, यो चाहिँ बढोस्।
यो अलिक बडो छ होला। मेरी लाभो कहाँनिर छ त? मेरी लाभो
ल दर्शकबिन, हो भने चाहिँ हामी यहाँ जङ्गलमा आएको छौँ, छान्दैछौँ, हेर्दैछौँ सबैले वरिपरि कुन चाहिँ ठिक हुन्छ त भनेर सबैले वरिपरि हजुर हेर्दैछौँ।
भनेदेखि हेर्दाखेरि राम्रो कुरो गर्दा
यस्तो हुनुपर्छ।
झप्पको हुनु पऱ्यो, झप्पको है,
वाच्ने खालको हुनु पर्यो, हेर्दाखेरि वाच्ने हुनु पर्यो।
झप्पको हुनु पऱ्यो। ल हाम्रो सम्पूर्ण ङससा परिवारको बुढापाकाहरू चाहिँ अब सेउली काट्नको लागि तल गइसक्नु भएको छ।
भन्दा
मैले
ल अब यसलाई चाहिँ हल्का आफ्नो आफ्नो तर्फबाट के गरेर अब ढाल्नु पर्ने हुन्छ। बुढापाकाहरू अगाडि बढिसक्नु भएको छ। अनि हामीले चाहिँ अब बोकेर लानुको लागि सम्पूर्ण ङससा युवाहरू चाहिँ
सानो यत्रो लानु भनेको त्यो अलिकति धेरै नै सानो यत्रो लानु भनेको
अलिकति थोरै कस्तो कस्तो भयो नि त,
ठिक छ। अब हाम्रो अग्रजहरूले छान्नु भएको हो होइन, त्यसमा हामीले मिलेन हो कि यो
मान्नुपर्छ। ल ठिक छ, यो फेरि एक पाटै छ के।
तर कुरा चाहिँ सुन है,
ल
हजुर
र भोलि म मरे मलाई दोष नआओस्। म मेरो अवस्था हो, आले हो लाफे हो हरिता कोही का बाबु रुहुन शाखा ताते कर्को छ होइन, चलो तामना गर्छ कुङसमा कुरोमा बोलमारी छोडेर मान्छे
म गाउँ भने गाँठे ढुङ्गा पल्टिला।
जुरेको रहेछौ भनेको कि
लाफेछ हरितालाई टोयमाथि रे बोतैमाथि रे कुन्यौ
मैले
खानालाई हो लाफेछ हरितामा रुङ्नी शाखावा खानालाई ताते कर्को खाना हो नकुन्यौ है। कुङसैमा कुङ्रोमा बोलमारी छोलोहरू मैमासे लाफे हो हरितालाई तय माथि रे, बोतै माथि रे, रुङ्री माथि रे,
बुढाहरू निस्किन्थ्यौँ है फेरि के
म त काट्नु पनि सक्दिनँ, बोक्नु पनि सक्दिनँ। खोइ खुकुरीले
चोट लाग्दैन हुन्छ होला।
म बोक्नु सक्दिनँ, काट्नु सक्दिनँ।
त्यो चाँडो हातले तान्दा पनि त लडाइहालिन्छ नि।
यता हो, तानिदियो माथि हात लग्यो। यताको पनि थियो।
पङ्की पङ्की
जसले
निस्किदियो सुरा, निस्किदियो मैले।
नआउनुहोस् आउनुहोस्।
बिल्लेले भने यस्तो बुढा बुढा तिमीले यो सेउली गाडेर भोलिपल्ट मऱ्यौ भने पनि तिम्रो कालको त्यसले मऱ्यौ भन्छु भन्छु।
ल ठिक छ, अब चाहिँ हाम्रो सेउली चुन्निसकेको छ। अब सेउली चाहिँ हामीले बोकेर लानुपर्ने हुन्छ। दर्शकबिनहरू, यस्तै हुन्छ हाम्रो चाहिँ, यस्तै हुँदो रहेछ भनौँ। अब यसपालि थाहा पाइयो भन्नुपर्छ।
छोरी मान्छे मान्छे होइन। हलामा पर्छ।
ल है टोलीहरू, ए घिस्रेछ, घिस्रिनु भएन है, घिस्रिनु भएन। ल है ल है। यतिको चाहिँ हुनु पर्यो है। यतिको चाहिँ हुनु पर्यो है, यतिको चाहिँ। पुगेन। हो
कहाँ काट्ने लु भन।
ओडा यही ठिक छ। हजुर हो,
तैँले लाँदा पनि हुन्छ।
हजुर ओडा।
हैखामा बखामा ददमा तुङदा औसो भनेको सोपालेर माझादेखि आमका तुङदा मब पैनाको कुसुम पैनाको होसुमी पैना बायामी पैना तायामी पैनाको सोपारो आलेवना सदुपामा सोपारो के तोका
ससौमा
पामीमा मैमा ता
आमका ओखो जेरोमा
हैखामा बखामा
हरितामा सामैदाका कै गायो ओ कुरुमा सुङसेवटा न कुङसमा कुङमा बोलवाने छोड्ने तय माथि ढोललाई पनि तायो,
होस् पर्दैन अरे अहिले ढोल झाम्टा।
खामासम
बिसाउनु भएन, खाल्डो खनिन्जेल, खाल्डो खनिन्जेल बिसाउनु भएन। ठिक छ है, ठिक छ, बोकाइ ठिक छ। एक हातभन्दा त बेसी खन्नुपर्छ है। ल सेउली ल है त ल है। ल है सेउली गाडी।
ठडिसक्यो, सेउली ठडिसक्यो।
हाम्रो फुलहरू छ कि छैन?
ल दर्शकवृन्द, आज चाहिँ हाम्रो सेउली गाडिसकेको छ है त।
विचार एकदम खतरा छ, हामी जाँड छान्दैछौँ, सबैले हेरिदिनु होला,
माया गरिदिनु होला होइन,
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब।
पत्रकार मित्रहरू
सब।
यस्तो खालको थम्बनेल बनाउनु लाग्नुपर्छ अरुण छोरालाई।
वाबुरी तुङदा छिबुरी तुङदा छैटिया तुङदा बल्ल साला तुङदा धारा वेतुङ छेला तुङदा कुरा। गेरुङ मार्ने आलेना धाला पाप पाटेका बाउ धारा पाप पाप लामा रोमा खैला ससुङपा मुलिया कैगा मुया सेको अब ब दिलिङमा पाटेकाला दिलिङमा पापा मासाला छेप्से लो चप्दा।
अब ढोल झ्याम्टा बजाउँ। अब यो फेटा बाँधिदिउँ यहाँ बुढापाकाहरूलाई। एकछिन होइन, बजाउनु बजाउनु त बजाउँदै गर्नुहुन्छ। ढोल झ्याम्टा सुरु गरौँ। कान्छी बज्यो भने झ्याम्टा बजाइदिनु। ढोल झ्याम्टा बजाउँदै छोरे कार्यक्रम सुरु गरौँ। अब यो पट्याउनु बसौँ है। यहाँ बुढापाकालाई यहाँ बाँधिदिउँ, अरू बाहिर गएर हामी बाहिरबाट बाँधेर आउँछौँ है। अरू चाहिँ यहाँ पठाइदिनु सघाइदिनु न, यहाँ पठाइदिनु सघाइदिनु त। ल दर्शकवृन्द, आज भने चाहिँ हाम्रो अब साकेला सिली सुरु गरिसकिएको छ। अब भने चाहिँ हामी साकेला सिली सेउली भएको ठाउँतिर जाँदैछौँ। दियो ढोले दियो। अब भने चाहिँ हामी हाम्रो सिली सुरु गर्न लागिसकेको छौँ। यताबाट त्यही भन्यो भने यो ल हाम्रो सिलिमपा सिलिममा दाहिने यो, दाहिने यही हो। यताबाट घुम्नु, यता हेर। दाहिने यो हो नि, यस्तो हो नि, यस्तो दाहिने। मूल ढोले यता अगाडि भित्र। ल आजको दिनमा भने चाहिँ हामीले अब साकेला सेउली गाडेर चाहिँ सेउलीमा आएर प्रस्थान भइसकेका छौँ। अनि सिलिमोपाहरूले चाहिँ सुरु गरिदिइसक्नु भएको छ सेउलीमा। अब भने चाहिँ आजको हाम्रो साकेला नाच सुरु भइसकेको छ है त।
आज तिमीहरू कहाँ हिँडेको? कहाँ हिँडेको? कहाँ? अर्काको गाउँमा त्यतिकै आउनु लाज लाग्दैन? तिमीहरू कहाँ हिँडेको? लाज हुँदैन? ओइ बुनु, यहाँ आऊ। ओइ बुनु, यहाँ आऊ त। ल भक्का भक्का हाम्रो चाहिँ नाच सुरु हुँदैछ।
कता हिँडेको भन्नु त? भरे यसको भिडियो हेर्नु होला। लु खैला र दुईजना। हाम्रो ढोले ठिक छ? ठिक छ, ठिक छ। ल, नाच, नाच। ठिक छ, ठिक छ, ढोलेहरू। के छ देवी? ठिक छ?
धेरै धेरै पढ्नु, स्यालेरी बढ, स्यालेरी आएको पैसा मलाई पनि दिनु।
म नि भिडियो गर्छु।
ल ठिक छ, आजको कार्यक्रम भनेको हाम्रो यस्तै हुँदैछ, सभ्य र भव्य तरिकाले हुँदैछ। अहिलेसम्म राम्रै तरिकाले कार्यक्रम अगाडि बढिरहेछ।
म खिच्छु अङ्कल।
अहिले भनेको हाम्रो यो खाजा बाँड्ने कार्यक्रम सुरु भइसकेको छ। सबैले तपाईँहरूले पनि मिलाएर बाँड्नु होला, हामी बिजी छौँ।
ल ल ल ल गाइस, अब खाजा बाँड्ने कार्यक्रम धमाधम। म चाहिँ भिडियो गर्छु एकछिन। सब यता म चाहिँ यो क्यामेराबाट फोटो खिच्छु एकछिन। अब ल भिडियो गर्दा
यो सुरुमा यो गर्ने, यहाँ म औँला कस्तो कस्तो त्यो गर्नु ल। होइन, सुरुमा बिस्तारी क्लिक गर्दै करे हरियो बल हेर्ने यहाँ तल, अनि यत्तिकै खिच्ने फेरि। हजुर, सुरु बिस्तारी, धेरै साह्रो भयो, धेरै साह्रो भयो, सुरु बिस्तारी। ल अब हेर्नु ल, उता बन्द गर्नु हो त भयो हो, सिरी मारेर अब हो भनेर अब खाजा बाँड्ने हो। ल त बास भएन होला कि भयो? ए हो, भइसक्यो। होइन, त्यस्तै हो। पुल्तानी हुन्छ, पुल्तानी केही हुँदैन। बिरी औ बिरी राख्नु ल, झर्नु केही हुँदैन। के गर्छु अन्तिममा टिका मलाई नै छैन, मैले बाँडेको टिका खोइ। लो
खै हाम्रो
दाइलाई मैले दिइनँ र। ए हामी यसमा त यति हाल्नुपर्छ। एकैचोटि। लो उता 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 उता
कस्तो आउँदैछ त? उता भिडियो गर्नु भएन।
हाम्रो खाली हो, यहाँ खाली। मैले त्यही भने कि सिली मारेपछि ठ्याक्क सबै रोकिरहन पनि रोकिन्छ, खेर गएको पनि हुन्छ। लोभ भएको हो कि ठाउँ पुगे पुग्छ, नपुगे।
अब म भाइरल बनाइदिन्छु। भरे अङ्कलले यत्रो फेमस।
बसेर बसेर छ्याप्प दिने, छ्याप्प। ल फेरि
ओ क्यामेरा।
ए हो।
ए अँ। कति म मात्रै भाइरल हुन, अब सबलाई भाइरल बनाइदिने हो।
राम्रो चाहिँ देखेको छ।
छ राम्रो मान्छेलाई राम्रो नदेखिएर अनि म जस्तो यता पनि राम्री देखिनु भएको छ।
क्यामेराम्यानलाई डिस्टर्ब नगर्नु होला।
नराम्री भनेको त म मात्रै हो कि।
अँ है चला।
ल है त सेवारो सोल्टिनीहरूलाई। ल ठिक छ, स्वागत छ तपाईँहरूलाई हाम्रो साकेलामा। के छ त अब केही भन्न चाहनुहुन्छ आजको हाम्रो साकेलामा?
के गर्नु पर्यो नाना?
क्यामेरामा फोटो खिच्नु जानेन, फोटो खिच्नु जाने छैन।
ल है ल है ल, टोलीहरूको म फोटो पनि खिचिदिन्छु एउटा। ल ल, कता गेटमा बस्ने? ल आउनु न तपाईँहरू पनि, जानु जानु हुन्छ, साइड साइडमा पनि एक्स्ट्रा देखिन्छ, जानु हो कि जाँड खाउँ, जाँड खाउँ है।
ड्रेस लाग्छ छैन नि त त्यही भएर।
ल है त दर्शकवृन्द, आज भने चाहिँ हाम्रो कार्यक्रम सम्पन्न भइसकेको छ भन्नुपर्छ होइन। अब कार्यक्रम सरासर हाम्रो अगाडि बढ्दैछ साकेला सिली नाच्ने। अहिले भने चाहिँ हाम्रो पुरा सबै लगभग मान्छेहरू आइसक्नु भएको छ, सबै कतै गलिसक्नु भएको जस्तो पनि लाग्यो कतै कतै सबैजनाहरू होइन। अनि वरिपरि सबैजना हाम्रो यसपालिको कार्यक्रम चाहिँ भव्य नै भएको छ भन्नुपर्छ होइन। सो सम्पूर्णलाई हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुनेहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै हाम्रो आजको कार्यक्रमलाई अगाडि निरन्तर बढिरहेको छ भन्ने जानकारी गराउँछौँ यहाँहरू सामु है त हामी। ल है त दर्शकवृन्द, आजको हाम्रो ङससा परिवारको साकेला एकदम भव्य भइरहेको जानकारी गराउँछौँ यहाँहरूलाई, यहाँहरू सम्पूर्णमा है त। मेरो माया मुस्ताङको स्याउ जस्तो, तिम्रो माया उत्तिसको च्याउ जस्तो, साइला दाई आइया आकाका साइला दाई। मेरो माया मुस्ताङको स्याउ जस्तो, मेरो माया मुस्ताङको स्याउ जस्तो, तिम्रो माया उत्तिसको च्याउ जस्तो, साइला दाई आइया आकाका साइला दाई। ल त दर्शकवृन्द, आज भने चाहिँ सम्पूर्ण कार्यक्रमहरू सबै पाहुनाहरूलाई स्वागत गरिवरी अहिले भने चाहिँ हामी फेरि ङससा परिवार मिलेर चाहिँ थोरै रमाइलो गीत गाउँदै वरिपरि बसेर गाउँदै खाजा खाँदै रमाइलो गर्ने क्रम जारी नै राखेका छौँ। सो खालले ङससा परिवारको यो साकेलालाई निम्तोमा यहाँहरू सम्पूर्णले धेरैभन्दा धेरै हाम्रो साकेलामा उपस्थिति जनाइदिएर अहिले चाहिँ बिदा भइसक्नु भएको छ, उहाँहरू घर घर गइसक्नु भएको छ। अहिले चाहिँ भने हामी खालले ङससा परिवार सम्पूर्ण मिलेर चाहिँ अब हामी रमाइलो गर्दैछौँ। बुढापाका, बाउ बाजे, आमा बज्यू अथवा काका भाइ भतिज सम्पूर्ण मिलेर चाहिँ आजको यो कार्यक्रममा हामी फेरि अझै गीत गाउँदै रोचक तरिकाले चाहिँ हामी अगाडि बढाउँदैछौँ है त। ल है त, आज हाम्रो सेउली मार्ने दिन फेरि हामी सम्पूर्ण भेला भइसकेको छौँ। बजायो ढोल बजायो पछाडिबाट बुढापाकाहरू भेला हुँदै हुनुहुन्छ यहाँनिर। अनि यहाँ सेउलीमा सबैजना अब सम्पूर्ण सेउली मार्नको लागि आजको दाजुभाइ ङससा परिवार भेला हुँदैछौँ भन्नुपर्छ है त। ठिक छ ठिक छ ढोले खेलाइ। ठिक छ ठिक छ। मुलडोले, असली मुलडोले। ए भागो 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 भागो। हालो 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 हालो। ठोक ठोक।
ल त दर्शकबिन, अहिले भने चाहिँ हामी सेउली उखेले पश्चात फेरि सम्पूर्ण ङसचा परिवार भेला भएर अझै कार्यक्रमलाई सफल भएको यो कार्यक्रमलाई जानकारी गराउँदै यहाँहरू सामु बुढापाकाहरू सबै भेला भएर अब आउँदो कार्यक्रमहरूमा राम्रो तरिकाले र राम्रो गरेर अगाडि बढाउने भन्दै हामी चाहिँ यहाँनिर सम्पूर्ण ङसचा परिवार भेला भएर सरसल्लाह गर्दैछौँ यता दर्शकबिनहरू। ल सम्पूर्ण ङसचा परिवारमा सल्लाह गरिवरी चाहिँ अब फेरि थोरै खाजाको रूपमा चिसोहरू लिँदैछौँ हामी। सम्पूर्ण सल्लाह गरिवरी चाहिँ आज अब छुतुमा भन्छ नि त, यो छुट्ने कार्यक्रम रहेको छ अन्तिममा हाम्रो आजको सेउली मारे पश्चात। सो सम्पूर्ण परिवारहरू सबैको बुढापाकाहरूको कुराहरू सुन्यौँ, अङ्कल बाउ बाजेकोहरूको सम्पूर्ण कुरा सुन्यौँ चाहिँ हामी खाजा छुतुमा गर्दैछौँ है त दर्शकबिनहरू। आजको हाम्रो सेउली मारे पश्चात यसपालिको हाम्रो कार्यक्रम सभ्य र भव्य भएको जानकारी गराउँछौँ है त दर्शकबिनहरू। ल त दर्शकबिन, आज हामी सबै फेरि बुढाबुढी भेला भएर चाहिँ यहाँनिर थोरै रमाइलो गर्दैछौँ।
खेल्ने मान्छे बस्नु पर्यो, पालामा छ यो।
तर अघि हानेकोले पाएन है फेरि। भएन, ओ सेट। एकै तालमा, एकै तालमा। उभिएको छ, उभिएको छ।
एकचोटि है।
उभियो, ल, उभियो। दुई, तिनमा दुई। ल त दर्शकबिन, भिडियो चाहिँ किन नहालेको, किन नहालेको, किन ढिलो भयो भन्दै हुनुहुन्थ्यो होइन। सम्पूर्ण परिवारमा अब ढिलो भएको कारण चाहिँ आज म बताउँदैछु। किन ढिलो भयो भन्नुहुन्छ भनेदेखि स्ट्राइक पाएको थियो। स्ट्राइक पाएपछि हामीले भिडियो हाल्नु नमिल्ने रहेछ, त्यस कारणले चाहिँ भिडियो हाल्नु नमिल्ने भएर हामी भिडियोमा आउन सकिरहेको थिएनौँ। र यहाँको माया र सपोर्ट सधैँभरि यसरी नै रहिरहनेछ भन्ने त छँदैछ हामीलाई। सो यसरी नै माया गरिदिइरहनु होला सधैँभरि हामीलाई। सो भिडियो यस्तै भयो आजको लागि। सो के कस्तो लाग्यो तपाईँहरूले राम्रै मानिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई आशा नै छ होइन। सो हाम्रो घर गाउँतिरको साकेला चाहिँ यही तरिकाले मनाएको थियौँ। सो यो भिडियो चाहिँ हिजो अस्तिकै हो होइन। अनि सो भिडियोहरू चाहिँ हिजो अस्तिको भिडियोहरू पनि यो किन नहाल्ने भन्ने तरिकाले भयो, अनि हाल्नुपर्छ यसलाई पनि भन्ने विचार आयो। त्यही भएर चाहिँ अनि यो भिडियो चाहिँ म आज राख्दै यहाँहरू सामु आजको भिडियोबाट चाहिँ बाई बाई भन्न चाहन्छौँ।